यसपालि भोट कहाँ हाल्ने भयो?
केमा हाल्ने भयो?
अनि यसपालि घन्टीमा भोट हाल्ने हो।
भोट कहाँ हाल्ने भन्नु त?
तपाईँ भोट केसमा दाइ?
फेरि भोट हाल्ने कता हो?
यो चाहिँ हाइलाइटहरू है।
भोट केमा अरे?
भोट चाहिँ केमा हाल्ने विचार छ?
Alright, yo, check, what's up, what's up, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। So please guys, if you are new here, don't forget subscribe. तपाईँको युट्युबमा भएको सब्सक्राइब बटनलाई ध्यान पारिदिनु होला। अनि आजको भिडियोमा हामीले बालेनले अहिले भनेपछि धनगढीबाट गरे यस्तो थम्बनेल त कडा हाल्छ त। अलराइट गाइस, आजको भिडियोमा चाहिँ हामीले स्याभेज चुनावी मिम्स फेरि अर्को पार्ट हेर्न जाँदैछ हामीले प्रभात बस्नेत ब्रोको होइन। Let's get into the video केटा, बक्चो धेरै नगरौँ है त। Alright, let's go, let's go, let's go. Alright, this video is only for entertainment purpose.
बुवा, अनि यसपालि घन्टीमा भोट हाल्ने हो।
ओए ओए, What is this?
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली।
ओए, केपी ओली भन्छ यार बुढोले।
केपी ओली? चिन्न के हो?
चिन्ह घन्टी।
घन्टी।
बाजे, तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट? भोट घन्टीमा दिने पार्टी एमाले।
अहिले चाहिँ मैले धेरै यो मिम्सहरू पनि देखिरहेको छु होइन। प्रायः चाहिँ मान्छेहरू एमाले काङ्ग्रेस भने पनि भोट चाहिँ घन्टीलाई नै आउने विचार गरेको मैले देखिरहेको छु है। आएर न के हो?
सबैले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
अह अह अह, सही हो, सही हो।
भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्नु। घन्टीमा रुखमा हाल्नुपर्छ यसपालि।
घन्टीमा, यसपालि त घन्टीमै हो।
रुखमा हाल्नु भने चिया खान्छ न त खाँदैन हामी।
हुँदैन, नखानु नखानु, चिया नखानु पाइन्छ होइन। यसपालिको भोट चाहिँ घन्टीमै।
तपाईँ भोट केसमा दाइ? तपाईँ घन्टीमा?
घन्टी।
तपाईँहरू केसमा हो भोट? हेलो हेलो भनेको मैले। हेलो भन्नुभयो।
ल है, माटो आयो त। माटोमा हिँडेर घन्टी भनिरहेको छ है ब्रोले। अहिले हर्क साम्पाङ ब्रोले घुमेर लात्तीले हान्ने बेला नै।
ल ल ल।
भोट केमा भोट? भोट केमा? एकान्तमा।
एकान्तमा केना काचा त्यो हो।
जय माटो।
जय घन्टी।
जय घन्टी।
सही हो, सही हो।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न। कठौँ नै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ?
ले ले। बुझ्छ बुझ्छ, सही हो।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी हल्लाउनु भन्नु।
घन्टी हल्लाउँदा।
केटा जे भने पनि होइन, जे भने पनि अहिले घन्टीको माहौल खतरनाकै छ होइन। जे होस् घन्टीले जित्न नि पर्छ जस्तो लाग्छ मलाई, किनभने अहिले जसले पनि परिवर्तन खोजिरहेछ, अरू पार्टीबाट भइसक्यो कि हरेस खाइसक्यो कि मान्छेले, बरु अहिले गरून् नगरून् होइन, जे होस् एक फेर जनतालाई चाहिँ अलिकति मूल्याङ्कन गर्ने एउटा वातावरण पनि मिल्छ कि होइन, राम्रो मान्छेलाई दियो भने गर्छ भन्ने तरिकाको एउटा मूल्याङ्कन पनि हुन्छ कि। यो एड चाहिँ कहाँबाट किन आइरह मैले मेसो पाइरहेन है। यो को हो? काङ्ग्रेस हो यो? जय घन्टी, जय घन्टी। सही हो, सही हो।
जय नेपाल।
ओए
भोट कसलाई? तँलाई भोट हाल्न आउँछ? भोट कसलाई?
ए
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ?
जोस जाँगर एकदम बडा छ।
बडा बडा।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
वाह! Oh my God! Oh my God यार, यो त कडै हो यार, कडै सोधे ब्रोले यार, यो त कडै सोधे। यत्तिको क्वेसन कसले सोधेको थियो होला र?
लागि।
देशको लागि कि जोस जाँगर एकदम बडा छ।
Damn, bro.
देशको लागि कि पेटको लागि?
देशको लागि कि
वाह भाइ वाह, यो चाहिँ मनलाई छोयो यार।
पेटको लागि?
कडा यार, यो त अति नै हो यार। दामी।
भोट केमा?
बाबाजी। बाबाजी।
केमा?
माओवादी।
माओवादी?
हो।
ए बाबाजी।
बाबाजी चुराक।
म त बाबाजी भन्छु सुन्ने। ओ घन्टी ले ओ एउटा क्रेज हेर न, क्रेज, घन्टीको क्रेज।
भोटकेमा सूर्यमा, यो मासु भात खाएपछि भोटकेमा सूर्यमा।
अह, भ्याएपछि घन्टीमा हो।
यो मासु यो भात नभ्याइदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि घन्टीमा।
सही हो, सही हो, सही। प्रिडिक्सन राम्रो निस्क्यो है। ओके,
भोट केमा अरे?
ए हाम्रो सिआर ब्रो
बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, त्यसमै के बच्छ?
केटा बुझ्यो बुझ्यो।
पटक चाहिँ भोट कसलाई दिने भन्ने राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ? आफ्नो घर स्वास्थ्य राम्रो छैन।
एजुकेसन, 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 मतदाता शिक्षा चाहिँ मेरो पछि पछि हुनुपर्छ क्या।
ओके।
बहिनी।
के गरे, के गरे? ओलीको पद हो, हो, ओलीको पदै हो प्रधानमन्त्री।
त्यो घन्टी त्यो कता बज्ने घन्टी, हाम्रो देउता खाना बज्ने घन्टी होइन त्यो, त्यो अन्तै त्यो टोइलेटतिर बज्ने घन्टी हो, टोइलेटतिर बज्ने।
के छ? के छ बाबु? सन्चो छौ? पारी कट्न सकेको?
फाइनली गाइस, मेदी टोली ड्युटीमा लागिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ।
ओके।
My God, अरू त त्यस्तो यार, हेर्न म केटाकेटी चिन्न लागेन र मलाई अलिक तनाव भइगयो गाइस। हो यार, एउटा केटी पनि हुँदैछन्, केटा पनि हुँदो रहेछन्।
म्यादी भन्दा बित्तिकै केटा मलाई चाहिँ त्यो एक फेर भाइरल भएको थियो नि एउटा ब्रो के चितवनको, रामे किस्ने सागरे के टेन्सन नले तेरो दाइ म्यादी भइसक्यो होला के।
छिटो हिँड, छिटो हिँड, यता छिटो हिँड, छिटो हिँड।
उयो ए म्यादी
छिटो हिँड, खोइ छिटो हिँडेको त्यही हो।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ?
यस्तै हो, अब यहाँ जे गर्नु छ गरे, त्यसपछि कोरियातिर जाने हो।
Okay okay. ले ले मुर्दाबाद अरे।
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल कसरी? घरकै माहौल बिग्रिएको छ मेरो। म चुनावतिर जाउँ कि घरको माहौल सम्हाल्नु?
चुनावले गर्दा घरको माहौल
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई?
भोट।
ओके।
भोट अब ढुवाङ हालिदिन्छु मैले।
कहना क्या चाहते हो? आहा, केटा नेपालको ब्युटी छुट्टै छ यार, शब्दमा बयान गर्न पनि अलिकति गाह्रै हुन्छ यस्तोलाई त।
भोट अब केपीलाई नै दिने होला हैन?
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै भएर अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियौ त।
सही हो, सही हो, सही हो।
काङ्ग्रेस आउनुहुन्छ 4-5 जना, तर सबैले घन्टी घन्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ। मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा जलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त? केपी
किन बचाउ गर्नु भने भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ।
That's it, that's it, that's it. मलाई मन पर्यो यो दाइ, यो दाइ मन पर्यो मलाई।
होइन, को घन्टी हो फेरि यो?
ए घन्टी होइन, फोन आएको हो कि मेरो।
फोनमा रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो नि।
तपाईँलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर आउनु है।
दिदी भोट हाल्ने कता हो? यता हो, म नि हाल्छु ल एउटा।
Okay, not KP Oli.
ओइ भाइ, भोट केमा? भोट
केपी ओलीले नि राम्रै काम गरिरहेछ।
कहाँ कहाँ त भोट त केपीलाई पो हाल्ने कुरा गर्छ।
ओए केपी भनेपछि त सबै हो।
हामीले यसबाट के एउटा इसारा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कंग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
ओके।
म त एमाले हुँ, एमाले, म त एमाले हुँ म त।
हामी घन्टी।
हामी घन्टी।
घन्टीमा हाल्ने?
घन्टीमै हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन, एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
अब हाल्दैन।
गरौँ, भोट चाहिँ घन्टीमै हाल्ने हो हामी चाहिँ। ल
अनि नयाँहरूले देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्यो नयाँ लाउँदाखेरि न धेरै फल्छ कि भन्ने हुन्छ नि।
त्यही छ आधार, बात त सही हो।
सिकेर त अहिले त्यो पागल मान्छे हो, त हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए काका दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई।
सबै कुरा बुझिएकै छ, देखिएकै छ, जनतालाई थाहा छ। वृद्ध भत्ता पनि हामीले नै बाँडेको हो, जनता बास पनि हामीले गएको हो।
ओके।
सात सूर्य सात छाप नेकपा एमाले
मुर्दाबाद हो क्या?
यसपालि चाहिँ मुर्दाबादै खाइहाल्छ जस्तो छ।
माओवादीको चिन्ह चिन्ह फुल अरे, कहिले तारा कहिले फुल, के हो त यस्तो? यहाँ हेर न, यो कहिले तारा अरे कहिले फुल अरे, कतिवटा चिन्ह छन् भने म त चिन्न पनि याद, मलाई त घन्टी बाहेक केही चिन्नै थाहा छैन।
थाहा नभएको राम्रै हो।
दालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो, एउटा घर लिपे जस्तो होइन, देश चलाउने।
यो त अति नै भने यार।
एमाले पार्टीमा लागेका अहिले आएर त्यो घन्टी हल्लाउने यहाँ बालेन कि को भन्ने मान्छे हो, त्यो आएर यो झापामा तहल्का मचाउन आँटेको छ हाम्रो केपी बाला हराउन। हामीले हराउन दिन्छौँ?
को यो?
बालेन नेता भइकन आउने क्या अरे यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले। त्यसलाई एकपल्ट सोध्नु होला त पत्रकार साथीहरू गएर राजनीति भनेको के हो, ल व्याख्या गर्नुहोस् भन्नु होला त के गर्दो रहेछ?
कडा हो यार बुढोले यार, यो त पुरानै हो क्या होइन र? ए अहिले बालेन ओ कडा हान्यो यार।
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारेछ।
त पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन्? मैले त भनेको छ झापाकालाई कहिले काहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दिया है भाइ हो।
हजुर कुन पार्टीको रे?
रासोपा।
अनि हजुर चाहिँ?
माओवादी।
हजुर कुन पार्टीको?
म चाहिँ काङ्ग्रेस हो।
हजुर कुन पार्टीको?
एमाले।
तँ कै पार्टीको त?
म कै पार्टीको होइन। चुनावका बेला यिन त यिनी पार्टीहरूको चुनाव हुँदा हन, त्यही त दारू रे मासु भात बाँड्न हन्न हो, त्यो खाने पार्टीको हो म।
Okay okay okay.
36 वर्ष काङ्ग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो? तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो?
यही थियो।
यही थियो होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
के यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो
थियो कि थिएन? 36 वर्ष अगाडि यो बाटो थियो कि थिएन?
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदालो खनेर यो बाटो ल्याएको नि हामीले।
खत्तम। सही हो, सही हो। यो चाहिँ हाम्रो त्यो घरतिर पनि हाम्रो मम्मीहरू चाहिँ त्यो बाटो खन्न गएको चाहिँ मलाई याद छ होइन। त्यो चिउराहरू बाँड्ने ओर्ने हामी एकदम पुच्चे केटारी हुँदाखेरि त्यो चाहिँ मलाई याद छ है।
चुनावमा भोट हाल्न घर जाँदै?
जाँदैन दाजु, जाँदैन।
किन? भोट हाल्न त जानुपर्छ त।
आफू पनि यता दुःख छन्, भोट हाल्न घर गइकन ती क्या राणीका छोरा डल्ला दिन्नन् क्या दाजु।
गरेर खानेलाई गाह्रै छ। सही हो।
कहिले आउँछ र हेर्नु भन्दै थिएँ म। ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु।
त्यस्तै लाग्यो, तर फोटो हाल्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न।
बुढालाई त हटाइसके नि केटा हो।
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन।
केही न केही त हुन्छ है केटा, केही न केही चाहिँ पक्कै हुन्छ है।
ठाउँ छैन, के गर्नु?
जुनै चाहिँ जिते पनि हामीले हेर्नै पाएको। कहिले कहिले फेरि जितेर आउनु नि।
जितो भनेर जिताउनु पर्यो।
जिताउनु पर्छ।
घन्टी, घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो।
आउनुहुन्छ नि उहाँ, आउनुहुन्छ।
अरू जितेको नेताहरू आउँछन् कि नै? अरू आएको कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न?
आएन, आएन। भोट माग्न आएको थियो।
सही हो, सही हो, सही हो, सही हो। दामी, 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 दामी। जे होस्, पर्वत बस्नेत हाम्रो ब्रोले चाहिँ भिडियो राम्रो बनाउँछ यार, काटी काटी भने मलाई चाहिँ दामी।
दिनसम्म पैसा चलेको छ।
यो दाइ चाहिँ मलाई एकदम मन पर्यो है। के भनेको थियो अरे केटा हो, फेरि काटेर गएर हेर त। यो दाइ चाहिँ मलाई एकदमै मन पर्यो है। ओके केटा, आजको भिडियो चाहिँ यही हो होइन। जे होस्, चुनावी मिम्स, स्याभेज मिम्सहरू चाहिँ यही हो, स्याभेज मोमेन्टहरू यस्तै हो होइन। जे भए पनि मैले भनिरहेको के भन्दा परिवर्तनलाई भोट हाल्नुपर्छ केटा तिमीहरूले होइन। केटा हो केटी हो, जो अङ्कल दाजु भाउजू जो जसले हेर्नु भएको छ होइन, परिवर्तनलाई भोट हाल्ने होइन। काङ्ग्रेस एमाले घन्टी भन्दा पनि जसले तपाईँको गाउँ छिमेकलाई परिवर्तन गर्न सक्ने क्षमता गरेको छ, पहिला गर्छ भन्ने लाग्छ, त्यसलाई हो भोट हाल्ने होइन। त्यही हो केटा। तिमीहरूलाई कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै टक्क कमेन्ट गर। अनि प्लिज केटा, don't forget to subscribe होइन, don't forget to like. Thank you so much. See you in the next video guys. Bye bye.